सबभन्दा पहिले मेरो घरमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
म तपाईँको एउटा फ्यान हो है, र तपाईँको दुई चारवटा नाच पनि देखाएको छु मैले। यहाँ खुट्टा भएको मान्छे नाच्न सक्दैन, तपाईँसित खुट्टा पनि छैन। तपाईँको आत्मबल यति बलियो छ कि आज तपाईँको खुट्टाविहीन नाचले नेपाललाई नचाहिराख्नु भएको छ। तपाईँको जुन चाहिँ आत्मबल त्यो त्यसै आएको आत्मबल होइन, तपाईँभित्र सकारात्मक सोचको एउटा खानी छ। जो मान्छेसित सकारात्मक सोच हुँदैन त्यो मान्छेले गुनासो मात्रै पोखेर हिँड्छ, अरूलाई गाली मात्रै गरेर हेर्छ, अरू आलोचना मात्रै गरेर बस्छ र आफूले आफूलाई बनाउन कोसिस गर्दैन। आज तपाईँ यति त्यो कमजोरीका बावजुद, कमजोर त भन्दिनँ म, यतिको बावजुद पनि आज एउटा राष्ट्रिय स्तरमा तपाईँ एउटा नाच गरेर राष्ट्रको मन जितिराख्नु भएको छ। र म अहिले युवाहरूलाई, मैले सकारात्मक सोच समूह युवाहरूलाई मैले प्रोत्साहन गर्ने कार्यक्रम अभियानमा लागिरहेको छु र गाउँ गाउँमा जान्छु म। हिजो पनि स्कुलमा गएँ, अस्ति पनि स्कुलमा गएँ, स्कुल स्कुलमा जान्छु, चेतना जागरण गर्ने कुराहरूको कुरा गर्छु, अधिकार र कर्तव्यको कुराहरू गर्छु। र म जाने बेलामा, हामी त्यहाँ जाने बेलामा तपाईँको सानो एउटा इन्टरभ्यू पनि म लिएर जान चाहन्छु यही टेपको माध्यमबाट।
हजुर।
म जहाँ जहाँ जान्छु तपाईँलाई लिएर जाने म त समर्थ छैन, तपाईँलाई फुर्सद पनि नहुन सक्ला, तर तपाईँको भावना, तपाईँको व्यक्तिलाई म त्यहाँ त्यो राख्न चाहन्छु। र तपाईँले अलि तपाईँको आफ्नो नाम, तपाईँ कसरी यो स्टेजमा आइपुग्नुभयो होइन, र तपाईँको सकारात्मक सोचप्रति तपाईँको अवधारणा के छ, त्यति मलाई भनिदिनुहोस् न।
नमस्ते, म रोमा न्यौपाने। म साधारण थिएँ, अहिले म चाहिँ समस्या हेर्दाखेरि चाहिँ म एउटा वान लेग डान्सर कलाकार। अब पहिला हेर्दाखेरि बैशाखी टेकेर हिँड्ने एउटा साधारण केटी भनेर हेर्थेँ, अहिले चाहिँ नृत्याङ्गना कलाकार रोमा न्यौपाने भनेर हेर्छन्, खुसी लाग्छ होइन। मेरो जन्मस्थान इटरी सुनसरीमा हो। त्यतिखेर अब हाम्रो आर्थिक स्थिति एकदमै कमजोर, मेरो ठुलो फ्यामिली, 6जना दिदीबहिनी, एउटा भाइ, अनि बाबा चाहिँ साधारण ड्राइभिङ गर्नुहुन्थ्यो, मम्मीको सानो पसल थियो होइन। त्यसपछि 8 वर्षको उमेरमा गाडीले किचेर मेरो खुट्टा गुमाएँ मैले। त्यसपछि एकदमै समस्या भयो। अब हाम्रो ठुलो परिवार, अब पैसा पनि थिएन र 6 महिना हस्पिटलमा, कोशी हस्पिटलमा बसेर आएँ। आएपछि एकदमै दिक्क लाग्यो मलाई, पढ्न जान पनि मलाई एकदमै गाह्रो भयो। सबैजनाले हेर्ने, हाँस्ने, गिज्याउने गर्थे होइन, बैशाखी टेकेर हिँड्ने भनेर हेर्थे। तर पनि मैले त्यो कुरालाई वास्ता नगरिकन स्कुल पढ्न गएँ। पढ्दा पढ्दै अब स्कुलमा पनि अलिकति नराम्रो बिहेभ गर्थेँ होइन, पछाडि बसाउने, अनि साथीहरूले पनि अब कहिले घचेडेर लडाइदिने उ गर्ने होइन। तर त्यस्तो कुरालाई मैले वास्तै नगरी अगाडि बढेँ। मैले म जे छु त्यसमै खुसी भएँ होइन। एउटा खुट्टामै म रमाउन सिकेँ होइन। म जस्तो छु, मलाई म अरूभन्दा फरक भएको कारणले मलाई उनीहरूले हेरे, गिज्याए।
छोरी, यो तपाईँ यो खुट्टा त्यो एक्सिडेन्ट हुनुभन्दा पहिले पनि नाच्नुहुन्थ्यो?
पहिला पनि म दसैँ तिहारमाहरूमा नाच्थेँ होइन,
ए मतलब नाच चाहिँ तपाईँभित्र चाहिँ, नृत्याङ्गना चाहिँ तपाईँभित्र चाहिँ छ।
नाच्न मन लाग्थ्यो मलाई होइन।
ए हजुर भन्नु।
अनि त्यसपछि अब त्यही सिलसिलामा अब मलाई घरमा नसक्ने भनेर घरमा मम्मीहरूले राख्नुहुन्थ्यो होइन, यसलाई चाहिँ घर कुरेर राख्नुपर्छ, यसले सक्दैन, हामीलाई हेल्प गर्न सक्दैन भनेर घरमा राख्नुहुन्थ्यो। त्यही समयमा चाहिँ मैले डान्स प्र्याक्टिस गरेँ, एउटा खुट्टाले गीत बजाउने, टिभी हेर्ने गरेर चाहिँ मैले डान्स प्र्याक्टिस गरेँ होइन। तर त्यो डान्स चाहिँ मैले घरमै सीमित राखेँ, घरभित्र बन्द कोठामा होइन। त्यसपछि चाहिँ अब बाहिर निक्लेन पनि अब एउटा खुट्टाले नाच्ने भनेर सबैजना गिज्याउने हाँस्ने गर्छन् भनेर मैले त्यसलाई बाहिर निकालिनँ। जब म एसएलसी पास गरेर काठमाडौँ आएँ, काठमाडौँ आएपछि प्रज्ञा भवनमा मैले फर्स्ट स्टेज सो गरेँ होइन। त्यहाँ चाहिँ अब धेरैजना मान्छेहरू आउनुभएको थियो, ठुल्ठुलो मान्छेहरू।
ए कति वर्ष पहिलेको कुरा यो?
यो मैले 56 सालमा फर्स्ट स्टेज सो गरेँ हो।
ए हजुर हजुर।
त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अब सबै मिडियाहरूले कभर गर्नुभयो, भोलिपल्ट मिडिया पेपरहरूमा आयो। अनि मैले सबैजनाले उहाँहरूले मलाई तिमी अझ राम्रो गर्नुपर्छ, सक्छौ, एउटा उदाहरण हो तिमी, प्रेरणाको पात्र हो भन्नुभयो, सबैजनाले आशीर्वाद दिनुभयो। त्यसपछि मैले म अझै राम्रो गर्न सक्छु भनेर मैले त्यसलाई निरन्तरता दिएँ होइन। त्यसपछि कार्यक्रम गर्नलाई मैले धेरै स्टेजहरू मागेँ होइन, आयोजकहरूलाई मलाई रिक्वेस्ट गरेँ मलाई स्टेज दिनु भने, तर कसैले पनि मलाई दिनु भएन होइन।
त्यसपछि मैले माग्दा माग्दै स्टेज माग्दा माग्दै फ्रीमा गर्दा गर्दै गर्दा गर्दै चलचित्र विकास बोर्डले चाहिँ कार्यक्रम गर्ने मौकामा चाहिँ मैले पनि त्यहाँ प्रोग्राम गरेँ होइन। त्यहाँ चाहिँ इजरायली एम्बासडर डन बिन एलिजर आउनुभएको थियो होइन। उहाँले चाहिँ मेरो डान्स हेरेर मलाई इजरायल लाने अफर राख्नुभयो। त्यसपछि मेरो विदेश भ्रमण सुरु भयो। मैले विदेशमा पनि आफ्नो कार्यक्रमहरू गरेँ। अहिलेसम्म मैले 17वटा देश गरेँ मा आफ्नो प्रोग्राम गरिसकेँ।
ए 17 पुगिसक्यो।
अनि नेपालमा पनि 17वटा देशमा आफ्नो कार्यक्रमहरू गरिसकेँ। नेपालमा धेरै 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 ठाउँमा गरिसकेको छु होइन। विदेशमा भन्दा पनि अझ मलाई गाउँ गाउँमा चाहिँ आफ्नो कला देखाउन मन लाग्छ, किनभने त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि बाँधेर होइन, साङ्लाले बाँधेर ढोका बन्द गरेर राखेका छन्।
एक्ज्याक्टली।
उहाँहरूको परिवारलाई उहाँहरूलाई बाहिर निक्लिनलाई लजाउने जस्तो व्यवहार गरेका छन् होइन। त्यही भएर चाहिँ मलाई गाउँ गाउँमा गएर चाहिँ आफ्नो कला देखाउन मन लागेको छ होइन। किनभने गाउँमा भएका अपाङ्गता भएका व्यक्तिहरू पनि बाहिर निक्लेर केही गर्न सकुन्, उहाँहरूलाई पनि हिम्मत आओस् भनेर चाहिँ मलाई अहिले विदेशमा भन्दा पनि गाउँमा धेरै सोहरू गर्न मन लागेको छ र जान्छु पनि। आफूले धेरै दुःख पाएर गाडीमा हिँडेर भए पनि मैले सोहरू गरिरहेको छु गाउँमा होइन। अहिले चाहिँ अब पहिलाको लाइफ र अहिलेको लाइफमा धेरै फरक छ होइन। अहिले अब डान्सभन्दा पनि मोटिभेसन स्पिचको लागि मलाई शिवजीहरूले धेरै हेल्प गर्नुभएको छ, उहाँहरूले धेरै ठाउँमा लगिसक्नु भएको छ होइन। त्यो अब मेरो डान्सले त निरन्तरता दिन सक्दैन होइन, उमेर अनुसार गर्ने हो।
एक्ज्याक्टली।
स्पिच चाहिँ मैले दिन सक्छु, मेरो बोली त बन्द हुँदैन होला होइन। त्यही भएर चाहिँ उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ
एक्ज्याक्टली। र तपाईँले बोलेको बोलीको महत्त्व हुन्छ होइन।
एकदमै। हजुर।
जो मान्छेले काम गरेर खान्छ त्यो मान्छेको बोलीको महत्त्व हुन्छ। भाषणले भात पाक्दैन होइन, भाषण मात्रै गरेर काम गर्न नसक्ने मान्छेको बोली बिक्दैन होइन।
हो। हजुर।
भाषणले एकचोटि बिक्ला, तर चाहिँ मान्छेले हेर्दा हेर्दै केही कामै नगरिकन भाषण मात्रै गरेर हिँड्ने मान्छे, जब तपाईँले औकात देखाउनु भएको छ, तपाईँले ल्याकत देखाइसक्नु भएको छ भने तपाईँको भाषा हरेक शब्दको मानिरहन्छ। त्यसैले मेरो तपाईँले जुन चिज गर्नु खोजिराख्नु भएको छ, गर्ने विचार गरिराख्नु भएको छ, त्यो त एकदम उच्च विचार हो।
हजुर।
अब नाच्ने भनेको जिन्दगीभर नाच्न त सकिँदैन होइन शिवजी, नाच्ने भनेको जीवन त नाच्न सकिँदैन।
हो। हो।
तर तैपनि तपाईँ जुन एउटा चाहिँ त्यो अनुभव, आफ्नो भोगाई होइन, जुन चाहिँ अनुभव तपाईँ जनसमक्ष साटिराख्नु भएको छ र साट्ने प्रयास गरिराख्नु भएको छ, त्यो भनेको चिज के हो भने चाहिँ तपाईँको चाहिँ सहकार्य, तपाईँको चाहिँ योगदान यो देशको निमित्त चाहिँ पछिसम्म पनि रहनेछ होइन।
हजुर। हजुर। अब सबैजनाले आश मात्र देखाउँछन् होइन, गर्ने कसैले होइन। मैले आफूले आफ्नो नृत्यले अहिले बाँचिराखेको छु होइन। सबैजनाले गर्छु गर्छु भन्छन्, कसैले केही पनि गर्दैनन् होइन। आफ्नो मैले इच्छा शक्ति प्रयोग गरिराखेको छु। इच्छा शक्तिले अहिले सबैको लागि प्रेरणाको स्रोत बनेको छु। खुसी लाग्छ, गर्व लाग्छ होइन। मलाई भगवान्ले एउटा खुट्टा नदिएर के भयो त, मैले संसार चिनाउने कला दिनुभएको छ होइन। यही खुट्टाले आज यही एउटा खुट्टाले
होइन, म नदिएको होइन, भगवान्ले तपाईँलाई दुईटै खुट्टा दिएको थियो होइन, तर भगवान्ले के चाह्यो भने यो एउटा चाहिँ महान नारीको म एउटा खुट्टा निकाल्छु।
हजुर।
भगवान्ले सोच्यो म एउटा खुट्टा दुईवटा खुट्टा दिएको थिएँ, अब म निकाल्छु। किन निकाल्यो? किनभने म उसको माध्यमबाट एउटा खुट्टाले पनि यसले काम गर्न सक्छ भनेर देखाउन सक्ने आँट र क्षमता भएको हुनाले तपाईँलाई भगवान्ले जानी जानी एउटा खुट्टा निकालेको कि तपाईँले एक्जाम्पलको रूपमा तपाईँले देखाउनुहोस् होइन। दुईवटा खुट्टाले सबै नाच्छ, त्यसैले भगवान्ले लिएको होइन।
हजुर।
म त भन्छु भगवान्ले दिएको तपाईँले एउटा खुट्टा लिएर तपाईँलाई शक्ति दियो। That's my conclusion. मेरो निष्कर्ष तपाईँको, मेरो निष्कर्ष यही हो होइन।
एकदम एकदम। अलिअलि सकारात्मक सोच थियो होइन। अब हजुरसँग भेट भयो, झन् बढी सकारात्मक सोच आओस् होइन, झन् बढी शक्ति आओस्, झन् बढी राम्रो गर्न सकौँ, तपाईँको आशीर्वाद पनि मलाई लागोस्। आज तपाईँसँग भेट्ने एकदमै इच्छा थियो, आज पुरा भएको छ, एकदमै खुसी छु, ह्याप्पी छु। हजुरको किताबहरू मैले पढिरहेको थिएँ होइन।
हजुर
सोच मलाई एकदमै मन परेको किताब हो होइन। मैले त्यो किताबबाट पनि धेरै कुराहरू सिकेको थिएँ होइन। अब हजुरलाई भेटेपछि अझै अगाडि जान्छु होला भन्ने आशा लिएको छु।
छोरी, म एउटा तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु। तपाईँ सोच समूहको एउटा एम्बेसडरको रूपमा तपाईँले मलाई सहयोग गर्नु पर्यो, किन तपाईँ जहाँ जानुहुन्छ होइन, र सोच, सकारात्मक सोच भविष्यको नेपाललाई चाहिने यही हो होइन।
एकदमै।
हामी सब नेपालमा के हो भने चाहिँ हामी नेपाली सबै के हो भने अरूले के के गर्नुपर्छ त्यो सबै थाहा छ, आफूले के गर्नुपर्छ त्यो थाहा भएन होइन।
थाहा छैन हौ।
जुन बेलासम्म हामी नेपालीले अर्काको आँखाबाट हेर्न सक्दैन, अर्काको कानबाट सुन्न सक्दैन र अर्काको मनबाट मनन गर्न सक्दैन, त्यो बेलासम्म त्यो जनता नागरिक बन्नै सक्दैन।
त्यसैले यो अभियानमा तपाईँ जहाँ तपाईँ थुप्रै ठाउँमा जानुहुन्छ, भाषण गर्नुहुन्छ होइन, त्यो तपाईँको काम सुन्छ, तपाईँले बोलेको हरेकले सुन्छ।
हो।
त्यसमा सकारात्मक सोचका जुन शब्दहरू, त्यसका जुन शब्दहरू एउटा चाहिँ भनौँ न एउटा अनरेरी एम्बेसडरको रूपमा होइन, यदि तपाईँले चाहिँ केही ठाउँमा गर्नुभयो भने मलाई लाग्छ यो सकारात्मक सोच भनौँ, सोच जागरण कुनै पनि अभियान एक्लो प्रयासले कहिले पनि सम्भव हुँदैन होइन।
हुँदैन।
त्यो अभियान भनेको हामी सबै मिलेर गर्ने हो, एक्लो प्रयास सक्छ। त्यस कारण यसमा तपाईँले अलिक साथ दिनुभयो भने सायद मलाई लाग्छ यो अभियानले अर्को फर्को मार्न सक्छ। हाम्रो अभियान भनेको जरि नेपालमा होइन, मैले के गर्नुपर्छ र मैले के गर्नु हुँदैन भन्ने मात्र सोच आयो भने पनि नेपाल सोच आफै बदलिन्छ। स्विजरल्यान्डमा पुलिसै छैन, किन छैन? त्यहाँ सब मान्छेलाई थाहा छ कि मैले के गर्नुहुन्छ र मैले के गर्नु हुँदैन भन्ने कुरा। तर हाम्रो ठाउँमा के हो भने नियम कानुन विधान संविधान सबै छ, तर विवेकको नियम र चाहिँ त्यो नैतिकको नियम नभइदिएको कारणले गर्दाखेरि जति नियम भए पनि काम भएन। त्यसैले यो अभियानलाई हामी मात्र त्यो ग्रामीण क्षेत्रबाट नै होइन, त्यो हाम्रो त्यो ग्रासरुट लेभलबाट नै हामीले गरिराख्नुपर्छ। तपाईँको त युवाहरू धेरै हेर्नुहुन्छ तपाईँको कार्यक्रममा, युवा तपाईँको धेरै युवाहरू फ्यान छ।
हो।
त्यसैले तपाईँको चाहिँ सहयोग, तपाईँको चाहिँ योगदानले यो सकारात्मक सोचलाई धेरै फाइदा पुग्नेछ भन्ने आशा छ। र तपाईँलाई चाहिँ मेरो घरमा आउनुभयो भए छोरी नै भनौँ, तपाईँ मेरो छोरी सरहरै हो होइन। तपाईँको सधैँ भलो होस्।
धन्यवाद।
तपाईँको चाहिँ अभियान, तपाईँ जुन एउटा अभियान गरिराख्नु भएको छ होइन, त्यो पनि सफल होस् र चाहिँ एउटा बाउको हैसियतले तपाईँलाई म यही आशीर्वाद पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। अब बुवा छोरी नै भनिहाल्नुभयो, अब मलाई भेट्न मन लागेको बेलामा म आउन सक्छु।
Please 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 है।
एकदमै खुसी लाग्यो,
र तपाईँको कुनै कार्यक्रम भयो भने मलाई भनौँ, म पनि आउँछु त्यहाँ।
एकदमै खुसी लाग्यो। आज मैले मेरो बाबा हुनुहुन्न होइन, बाबा नभएको कारणले चाहिँ अब बाबा भेटेको जस्तो महसुस भयो होइन।
हजुर,
एकदमै खुसी लाग्यो मलाई चाहिँ, एकदमै एकदमै।
thank you thank you thank you.
धेरै धेरै आइडियाहरू, अझै आइडियाहरू दिनु होला, म कसरी अगाडि बढ्ने होइन, कसरी अब मान्छेहरूलाई सकारात्मक सोचहरू दिने होइन, त्यो कुराहरूमा हजुरको आइडिया साथ चाहिँ को आशा गरेको छु।